म बाघको डम्बर हुँ, मलाई सिनो खाने कुकुर नसम्झ।
विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको अतिथि अत्यन्त विशेष हुनुहुन्छ। उहाँ चलचित्र निर्देशक, चलचित्र निर्माता हुनुहुन्छ। हुन त उहाँले थुप्रै चलचित्रहरू निर्माण गर्नुभएको छ, तर एउटा अत्यन्त महत्त्वपूर्ण चलचित्र जो राष्ट्रको गौरवसँग, राष्ट्रको इतिहाससँग जोडिएको छ, नालापानी चलचित्र उहाँले निर्माण गर्नुभएको छ। नालापानी युद्ध त्यो नेपालको एउटा गौरव हो, नेपालको इतिहास हो। 1814 22 अक्टोबरका दिन अङ्ग्रेज विरुद्ध बलभद्र कुँवरको नेतृत्वमा जो पहिलो युद्ध थियो नेपालको, त्यो युद्ध लडिएको छ अत्यन्त गौरवका साथ। त्यो नेपालको एउटा इतिहास हो। नालापानीको विषयमा प्रत्येक नेपालीले जान्न आवश्यक छ, पढ्न आवश्यक छ, बुझ्न आवश्यक छ। त्यस्तो गौरवमय विषयमा उहाँले चलचित्र निर्माण गर्नुभएको छ, रिमेश अधिकारी। आज म उहाँसँग विशेष गरी यो चलचित्र उहाँले कसरी निर्माण गर्न पुग्नुभयो, यसको उद्देश्य वास्तवमा के थियो, कहाँबाट प्रेरित हुनुभयो, यो एउटा राष्ट्रको गौरवमा, राष्ट्रको इतिहासमा बनेको विषय चलचित्र प्रत्येक नेपालीले हेर्न आवश्यक छ, बुझ्न आवश्यक छ। बडो कठिन अवस्थाबाट उहाँले यो चलचित्र निर्माण गर्नुभएको छ। प्रत्येक नेपालीले उहाँलाई साथ र समर्थन गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। सर, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
एकदमै खुसी लाग्यो तपाईँको बारेमा सुनेर।
हजुर
नालापानी शीर्षकमा यो विषयमा चलचित्र निर्माण गर्नुभएको रहेछ। राष्ट्रियताको विषयलाई असाध्यै केन्द्रमा राखेर यो चलचित्र निर्माण गर्नुभएको रहेछ। चलचित्र मैले हेरेको छैन, टिजर चाहिँ मैले हेरेँ।
हजुर।
यो चलचित्र बनाउनु पर्छ यो विषयमा, यो शीर्षकमा भनेर जागरुकता कहाँबाट आयो? तपाईँले कसरी यो चलचित्र बनाउनु पर्छ भन्ने कुरा दिमागमा आयो?
म चाहिँ अलिकति राष्ट्रियलाई प्रेम गर्ने मान्छे सानैबाट, किनभने मैले 4-5 क्लासदेखि नै स्काउट भन्ने एउटा हुन्छ नि स्कुलमा, त्यो लिएको थिएँ मैले।
हजुर हजुर।
अनि त्यो बेला चाहिँ यो नेपाली शिर उचाली भन्ने हाम्रो जुन राष्ट्रिय गीतहरू थिए, ती गीतहरूमा चाहिँ डान्स गर्थेँ म।
ए, डान्स गर्नुहुन्थ्यो तपाईँ?
डान्स गर्थेँ, त्यो स्काउटको लिडर थिएँ म। अनि त्यो चाहिँ आर्मीको जस्तै ट्रेनिङ लिनु पर्थ्यो क्या। अनि हामीलाई शिक्षा पनि त्यही दिन्थ्यो। अब एउटा राष्ट्रिय, एउटा जन्म दिने आमा र जन्मभूमि भनेको चाहिँ एउटै हुन्छ भन्ने कुरा चाहिँ मेरो बाल मस्तिष्कबाटै पऱ्यो।
त्यति बेलादेखि नै तपाईँको?
पऱ्यो। अनि राष्ट्रपति झुकाव, अब गीतहरू पनि त्यस्तै सुन्ने होइन। अनि 8-9 मा पुगिसकेपछि चाहिँ अब मैले कुन पेसा चाहिँ अँगाल्ने, एउटा पेसा त अँगाल्नु पऱ्यो। अनि त्यस विषयमा चाहिँ मैले अध्ययन गर्दै जाँदाखेरि मैले राजेश हमाल दाईको युगदेखि युगसम्म भन्ने फिल्म हेरेँ। सायद म 7-8 क्लासमा थिएँ होला।
हजुर हजुर।
अनि ओहो, यो चलचित्र क्षेत्र भनेको चाहिँ नेपाली भाषा, वेशभूषा, संस्कृति, देशको पर्यटनलाई त चलचित्रको माध्यमबाट विश्वमा पुर्याउन सकिने रहेछ भन्ने त्यो मलाई एउटा बाल मस्तिष्कमै आयो क्या। अनि त्यसपछि मैले चाहिँ अब एसएलसी दिएर चाहिँ मेरो क्षेत्र चाहिँ चलचित्र क्षेत्रै हुन्छ भन्ने हिसाबले त्यहीँबाट सोचेँ मैले। अनि 57 सालमा म जब मैले एसएलसी दिइसकेँ, 1-2 वर्ष बिताएपछि म आएँ। अनि आएर चाहिँ मैले चलचित्र बनाउन सुरु गरेँ लगभग 61-62 सालतिरबाट हो। अनि 68 सालबाट चाहिँ निरन्तर वर्षैपछि सिनेमा चलाएँ मैले, बनाएँ। अनि पछि चाहिँ मलाई के लाग्यो भन्दाखेरि म हिरो हुन आएको।
ए, खास चाहिँ तपाईँ हिरो हुन आउनु भएको?
मलाई के लाग्थ्यो भने त्यतिखेर पर्दामा अब राजेश हमाललाई देखेको एउटा हिरोले चाहिँ त्यो सबै कुरा गर्ने रहेछ भन्ने मलाई लाग्थ्यो।
ए ए
तर यहाँ आइसकेपछि के थाहा भयो भने त्यहाँ त डिरेक्टर हुँदो रहेछ, राइटर हुँदो रहेछ, प्रोड्युसर हुँदो रहेछ। अनि हिरोलाई त अब जस्तो कथामा अनुबन्धित गर्यो त्यही गर्नुपर्ने। अनि त्यो कुरो मलाई थाहा पाइसकेपछि 3टा फिल्म खेलेँ मैले। त्यसपछि यो मेरो चाहिँ ठाउँ होइन रहेछ भनेर म फिल्म निर्माण गर्न चाहेँ। किनभने एउटा निर्माताले चाहिँ कस्तो सिनेमा बनाउने भन्ने अधिकार उसको हुने रहेछ नि त। त्यो कुरा मैले बुझेपछि मैले चलचित्र निर्माण गर्न थालेँ, खेल्न छोडिदिएँ। त्यो 3टा 4वटा सिनेमा मैले बनाएँ। त्यसपछि त फेरि अब डाइरेक्टरको हातमा हुँदो रहेछ सबै कुरो, होइन?
ए हजुर हजुर।
अब चाहे जस्तो सिनेमा सबै त एउटा प्रोड्युसर र डाइरेक्टर, अब मेन भनेको त डाइरेक्टर भयो। अनि म आफू पनि प्रोड्युसर, अब म लगानीकर्ता, तर चाहे अनुसार त फिल्म बनाउन पायो, तर पनि त्यहाँ बाउन्ड्री हुँदो रहेछ नि त, यस्तो चल्छ चल्दैन, व्यावसायिक कुरा धेरै आउने कुराहरू भए, अनि डाइरेक्टरको करियरको कुरा पनि भयो।
प्रोड्युसर त अब लगानीकर्ता मात्र भयो। हजुर हजुर।
अनि त्यसपछि चाहिँ मैले होइन अब म त डाइरेक्टर बन्नुपर्छ भनेर नालापानीको चाहिँ मैले 2007मा जब म देहरादुन गएको थिएँ एउटा कल्चरल प्रोग्राममा, हाम्रो टोली थियो, त्यहाँ जाँदाखेरि चाहिँ नालापानी जहाँ देहरादुनमा छ, अनि त्यहाँ जाने अवसर पाएँ कि मैले।
हजुर हजुर।
अनि त्यतिखेरै अठोट गरेँ मैले। त्यहाँ चाहिँ 5-7 वटा ढुङ्गा र एउटा त्रिशुल गाडिएको थियो क्या, जबकि त्यो चाहिँ विश्वलाई चकित पारेको युद्ध हो।
ए हजुर हजुर।
त्यहाँ चाहिँ एउटा दुधी बालकदेखि लिएर एउटा महिला बच्चा बच्ची पानी नखाइकन फुक्को चामलको भरमा, यो हाम्रो देशको लागि सबैभन्दा ठुलो इतिहास हो क्या यो।
त्योभन्दा अगाडि पनि नालापानीको विषय त्यहाँ पुग्नुभन्दा अगाडि अध्ययन गर्नुभएको थियो तपाईँले?
होइन, मलाई अलिअलि थाहा थियो, तर मैले सोच चाहिँ त्यहाँ पुगिसकेको थिएन। मैले राष्ट्रिय म अलिकति असन्तुष्ट चाहिँ थिएँ, किनभने कमर्सियल सिनेमै बनाइराखेको हो।
ए हजुर।
अनि होइन, यो त मेरो यसको लागि त म आएको होइन यो क्षेत्रमा, मैले त राष्ट्रको लागि केही गर्न आएको हो भनेर सोच्दा सोच्दै जब म त्यहाँ पुगेँ, त्यहाँबाट चाहिँ मेरो ठ्याक्कै दिमागमा पऱ्यो क्या, ओहो यत्रो
देहरादुन पुगिसकेपछि क्लिक भयो तपाईँलाई?
क्लिक भयो। हुन त 4 क्लासमै पढेको हामीले कविता, त्यस्तो क्लिक भएको थिएन, मैले सोची चाहिँ राखेको थिएँ। अब राष्ट्रलाई त्यस्तो विश्वमा फैलाउनको लागि एउटा चलचित्रको माध्यमबाट के चाहिँ गर्न सक्छु त भनेर विषयवस्तु चाहिँ मेरो खोजी गरि नै राखेको थिएँ। तर जब नालापानी पुगिसकेपछि ओहो योभन्दा ठुलो सब्जेक्ट त के हुन्छ, जबकि आज हाम्रो साँच्चै भन्ने हो भने नेपाली बहादुर हुन्छन्, राष्ट्रप्रेम हुन्छन्, राष्ट्रको लागि जे पनि गर्न सक्छन्, एउटा देशभन्दा ठुलो हुँदैन भन्ने जाति भनेको चाहिँ नेपाली गोर्खाली जाति हो भन्ने इस्टाब्लिस गराएको, संसारले इस्टाब्लिस गराएको नै त्यो नालापानीको युद्धबाट हो क्या। हुन चाहिँ त्यो बेलामा धेरै युद्ध भए, तपाईँको अमरसिंह थापा, भक्ति थापा, पृथ्वीनारायण शाहकै एकीकरणदेखि धेरै वीर योद्धाहरू हुनुहुन्थ्यो नि त। तर सबैभन्दा धेरै विदेशी लेखकहरूले लेखिएको, प्रशंसा गरेको युद्ध चाहिँ नालापानीको रहेछ क्या।
नालापानी युद्ध त्यहाँ जसरी लडिएको छ, दृश्यहरू जसरी देखाइएको छ अथवा देखाइएको मात्र नभएर जसरी आफ्नो भूमिको लागि एउटा दुधे बालकको आमा बालकसहित जसरी त्यहाँ लडेकी छिन्, त्यसले साँच्चै नै एउटा नागरिकको हिसाबले, देशभक्तको हिसाबले त्यो चाहिँ छुने नै कुरा छ त्यहाँभित्र।
बालक एकदमै सुने। मैले चाहिँ अब यो चलचित्रसम्म आइपुग्दा मेरो लगभग 9 चलचित्र भयो।
हजुर हजुर।
यसपछि पनि म फेरि अर्को ऐतिहासिक चलचित्र नै बनाउँदैछु, यदि सबै कुराले साथ सपोर्ट गर्यो भने। मैले नालापानी बनाएर मलाई कुनै नै पश्चाताप छैन। हुन त व्यावसायिक रूपले यो त्यति चलेन। हामीले कार्तिक 4 गते 79 सालको म अस्ति 2 वर्ष अगाडि रिलिज गरेका थियौँ।
हजुर हजुर।
त्यतिखेर प्रसार प्रसार पनि पुगेन होला, मान्छेले थाहा पनि पाउनु भएन होला, विविध कारणले अलिकति समस्याहरू भए, मैले ओह्रालेँ। त्यसपछि म झापादेखि रूपन्देहीसम्मको स्कुल कलेज र त्यहाँका स्थानीय मेन मेन ठाउँका स्थानीय ठाउँका चाहिँ बौद्धिक वर्गहरूलाई मैले सिनेमा देखाएँ। लगभग चान्चुन 80,000देखि 1 लाखको बिचमा चाहिँ हेर्नुभयो होइन सिनेमा। सिनेमा हेरेर कसैले पनि नराम्रो भन्नु भएन। एकदमै हामीले राष्ट्रिय प्रेम जाग्यो, हाम्रो राष्ट्र कसरी एउटा 7 क्लास 8 क्लास पढ्ने अहिलेका जेनेरेसनलाई झन् थाहै रहेनछ, ओहो हाम्रो देश त यसरी पो बचाएको रहेछ, हामीले त के गरेको रहेछौँ, केही पनि गरेको रहेनछौँ। हामी त हाम्रो सोच त के थियो भने अब 12 क्लास पढ्ने, त्यसपछि अस्ट्रेलिया, क्यानाडा, अमेरिका त्यतै जाने, इस्टाब्लिस हुने भन्ने सोच थियो। धेरैले बोलेको छ कि यो त्यो 9, 10, 11, 12 पढ्ने भाइ बहिनीहरूले त्यो सबै मैले खिचेर राखेको छु।
हजुर हजुर।
र मैले मेरो आफ्नो वालमा गएर हेर्नुभयो भने पनि फेसबुकको सबै मैले हालिदिएको छु। त्यो अर्ग्यानिक हो क्या। जस्तो अहिले चाहिँ के छ भने यहाँ प्रिमियर गरिन्छ, रेड कार्पेट गरिन्छ होइन, पपकर्न खुवाइन्छ, कफी खुवाइन्छ, अनि त्यहाँ गएर त फ्रीमा मान्छेले हेरेर चाहिँ राम्रो त भनिदिनु पऱ्यो। तर त्यो होइन कि हाम्रो चाहिँ अर्ग्यानिक, उहाँहरूसँग हामीले अलिकति फी पनि लिएका थियौँ।
यतापट्टिको विषयमा म आउँछु। अब चलचित्र निर्माण गर्नुभन्दा पहिला त अध्ययन गर्नु पर्यो। अध्ययन कसरी गर्नुभयो, कति समय लगाएर गर्नुभयो?
यो 3 वर्ष लाग्यो मलाई रिसर्चको क्रममा चाहिँ। मैले 6 महिना चाहिँ देहरादुन जहाँ नालापानीको युद्ध भएको थियो, 6 महिना म त्यहीँ बसेँ, किनभने त्यहाँ अहिले पनि 15 लाख नेपाली हुनुहुन्छ।
हजुर।
त्यतिखेर त अब हाम्रो देश त काँगडासम्म थियो, सतलजसम्म थियो होइन।
हजुर हजुर।
पछि सुगौली सन्धिपछि हाम्रो खुम्चिन बाध्य भयो, त्यो आफ्नो ठाउँमा छ। त्यहाँ चाहिँ त्यो बेलामा अब ब्रिटिस सेना नै हुन्थे होइन। अनि त्यो बेलामा नालापानीको युद्ध हुँदा पनि प्राय प्राय नेपालीहरू त्यहीँ बस्नु भएको रहेछ, किन हाम्रै देश हो नि त पहिले।
हजुर हजुर।
अनि उहाँहरू चाहिँ उहाँहरूको पुर्खाहरू सन्तानहरू चाहिँ त्यहीँ हुनुहुन्छ क्या अझै। अनि त्यो खलङ्गा संरक्षण समिति भन्ने पनि रहेछ त्यहाँ। अनि त्यहाँ धेरै आर्मी ब्याकग्राउन्ड भएका व्यक्तिहरू हुनुहुन्छ जसलाई चाहिँ नालापानीको विषयमा थाहा छ। नालापानीलाई बरु हामी नेपालीले गर्व गर्दैनौँ, त्यति त्यो महत्त्व दिएका छैनौँ, हामी नेपाली कतिलाई थाहा नै छैन।
हजुर हजुर।
त्यहाँका मान्छेले वास्तवमा नालापानी, बलभद्र कुँवर, त्यो एउटा त्यो किल्लामा चाहिँ एउटा सानो स्तूप पनि बनाएको छ अहिले। त्यहाँ चाहिँ उनीहरूले हरेक नोभेम्बरको लास्टमा 3 दिन मेला लाग्छ। आफ्नो एकदम गर्व महसुस गर्नुहुन्छ क्या उहाँहरूले। अनि उहाँहरूले पनि दस्तावेज धेरै राख्नु भएको रहेछ। म दिल्ली गएँ, सिक्किम गएँ, आसाम गएँ, जहाँ नेपालीहरू हुनुहुन्थ्यो रिसर्चको क्रममा।
हजुर हजुर।
अनि नेपालमा आएर चाहिँ मैले इतिहासविदहरूसँग, नेपाली सेनासँग गएँ, किनभने नेपाली सेनाको त अब यो एउटा सेनाकै इतिहास हो नि त, एउटा किताब रहेछ एकदमै ठुलो, ठुल्ठुलो व्यक्तिहरूले लेख्नुभएको नेपाली सेनाको इतिहास भनेर। त्यहाँ नालापानीको च्याप्टर पनि छ, किनभने नेपाली सेनाले लडेको हो नि त त्यहाँ पनि।
हजुर हजुर।
अनि उहाँहरूले पनि सहयोग गर्नुभयो। अनि 5जना व्यक्तिहरू चाहिँ विशेष गरेर डाक्टर त्रिरत्न मानन्धर, अनि हाम्रो डाक्टर प्राध्यापक धनबहादुर कुँवर जो चाहिँ बलभद्र प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ, अनि बलभद्रकै आफ्नै पाँचौँ सन्तान रामराजा कुँवर, भन्ने हुनुहुन्छ, उहाँको किताब उहाँले लेख्नु भएको छ, त्यो किताबबाट पनि हामी लियौँ। त्यसपछि हाम्रो प्राध्यापक डाक्टर सुरेन्द्र केसी, प्राध्यापक डाक्टर हाम्रो आर्मीकै हुनुहुन्छ पूर्व जनरल प्रेमसिंह बस्नेत, उहाँहरूसँग उहाँहरूलाई हामीले सङ्कलन गऱ्यौँ।
हजुर हजुर।
पहिले मैले त अध्ययन गरेँ उहाँहरूसँग, उहाँहरू लगायत धेरैसँग भेटियो। त्यसपछि उहाँहरूले चाहिँ फाइन्ड आउट गरिदिनु भयो ती घटनाक्रम, ती इतिहास सही हो कि होइन, त्यो हामीले स्क्रिप्ट लेखेर उहाँहरूलाई दियौँ र उहाँहरूले करेक्सन गरिदिनु भयो। अनि नेपाली सेनाले पनि सबै करेक्सन गरिदिनु भयो। अनि यसरी 3 वर्ष लाग्यो मलाई
3 वर्ष लगाएर अध्ययन गर्नुभयो।
अध्ययन गर्न। हजुर।
त्यो अध्ययनको क्रममा त्यो नालापानीमै गएर, देहरादुनमा गएर त्यहाँका नेपालीहरूसँग कुराकानी गर्दा चाहिँ कस्तो भावना पाउनुभयो नेपालको सन्दर्भमा, नालापानीको सन्दर्भमा?
अब देश त अब छुट्टै भइहाल्यो अहिले होइन, तर त्यो उहाँ हामी, मैले तपाईँलाई अघि पनि भनेँ नि, हामीले बरु नालापानी भनेर गर्व गर्न सकेका छैनौँ, गर्दैनौँ।
अहिले त अब छुट्टै भयो, तर अब हजुर
मैले देख्थिनँ, मैले पूर्व मेचीदेखि तपाईँको अस्ति रूपन्देहीसम्म घुमेँ, धेरैलाई थाहा पनि छैन।
धेरैलाई त थाहा पनि छैन।
उहाँहरूले साँच्चै कि त्यो नालापानीको बलभद्र कुँवर त्यो लडाइँलाई नि साँच्चै कि अध्ययन गरेर जानेर गर्व गरेर महत्त्व राख्ने र सम्मान गर्ने व्यक्ति चाहिँ त्यहाँको हुनुहुन्छ।
हजुर हजुर।
त्यो हामी चुकेका छौँ, यो चुक्नुहुन्न।
नालापानी त्यो युद्ध भनिसकेपछि, गोर्खाली भनिसकेपछि त्यत्रो श्रद्धा छ उहाँहरूप्रति।
हो, यति श्रद्धा छ कि एकदम झुक्नु भने नि, वर्षको त्यो नोभेम्बर लास्टमा चाहिँ जो बलभद्र कुँवर र 90जना बाँचेका लिएर निस्किनु भएको थियो, त्यसलाई आधार मानेर त्यो दिनमा चाहिँ उत्सवै मनाउनुहुन्छ कि उहाँहरूले, मतलब सम्झनामा चाहिँ त्यसको चाहिँ अल इन्डियाका मान्छेहरू प्रायः प्रायः आउनुहुन्छ।
हजुर हजुर।
अस्ति 200 वर्षको हुँदाखेरि त लगभग अल इन्डियाका मान्छे नेपालबाट पनि जानुभएको थियो।
हजुर हजुर।
म चाहिँ बाहिर जान पाइनँ त्यो बेलामा, त्यही अब म ठ्याक्कै त्यो समय जुरेन होइन। त्यहाँ हरेक वर्ष चाहिँ 3 दिन मेला लाग्छ कि नोभेम्बर लास्टमा, अनि त्यो एकदम उत्सव मनाउनुहुन्छ उहाँहरू। बलभद्र कुँवर हामी गोर्खाली वीर, हामी नेपाली, नेपाली जाति भन्दा यति गर्व छ कि हामीलाई लाज लाग्नुपर्ने हो खासमा।
नालापानीको विषयमा धेरै नेपालीहरूलाई त थाहा पनि छैन, अब अध्ययन पनि गराइँदैन।
हजुर,
त्यस हिसाबले छोटकरीमा तपाईँले भन्दाखेरि नालापानी खास के हो, नेपालीहरूले नालापानीको विषयमा किन जान्नै पर्छ, किन गर्व गर्नै पर्छ?
यो एउटै कुरो छ, संसारमा एउटा शत्रुले अर्को शत्रुलाई चाहिँ सम्मान गरेर होइन, एउटा शत्रुले शत्रुलाई सम्मान त कहीँ पनि गरेको देखेको छुइनँ कि मैले चाहिँ, एटलिस्ट सम्मान मात्रै गरे होइन।
हजुर हजुर।
शिला स्तम्भ नै छ अहिले जुन त्यो भारतको देहरादुन जहाँ नालापानी थियो, त्यहाँ एउटा रिस्पना नदी भन्ने छ, त्यसको किनारामा चाहिँ बकाइदा वीर बलभद्र कुँवर, हाम्रा वीर शत्रु बलभद्र कुँवर र उनका वीर योद्धाहरूमा सम्मान उपहार भनेर ब्रिटिसले त्यतिखेर चाहिँ शिला स्तम्भ बनाएको छ, जुन जिउँदो इतिहास बनेर अहिले भारतको त्यो देहरादुनमा जिउँदो इतिहास भनेर उभिएको छ।
हजुर हजुर।
त्यो वीरको सन्तान हौँ हामी। आज देशको अवस्था हेर्नुहोस् कहाँ गयो होइन। सायद यो इतिहासलाई जस्तो नालापानी जस्तै अन्य युद्धहरू छ, सिन्धुलीगढीको युद्ध भयो होइन, कालु पाण्डेले हिजो चाहिँ कसरी लडेका थिए, अमरसिंह थापाले कसरी सेक्रिफाइस गरेका थिए, भक्ति थापा होइन। हामी त अब त्यो बेलाको नेपाली नै होइन जस्तो लाग्छ मलाई होइन। यो हुनुको कारण चाहिँ हाम्रो शिक्षा प्रणालीमा चाहिँ कन्जुसाइ गरेर ती सब्जेक्टहरू नपढाइएर, किनभने कुनै पनि मान्छेको इतिहास नै भएन भने उसको वर्तमान कसरी हुन्छ, वर्तमानमै ऊ आफूले चिन्दैन भने उसको भविष्य के हुन्छ होइन।
हजुर
त्यो भएर यो जरुरी छ। म यो तपाईँको टेलिभिजन मार्फत चाहिँ हरेक नेपालीलाई, विशेष गरेर शासकलाई यस्तो कुराहरू, नेपाली हामी को भन्ने कुरा, हाम्रो जातिको कुरा चाहिँ पढाइमा पनि राखिदिनुहोस्, ताकि अहिलेको जेनेरेसनलाई थाहा होस् हामी त यो जाति गरेछौँ भनेर।
हजुर
अघिल्लो हजुरलाई मैले भने नि, मैले पूर्वदेखि पश्चिम रूपन्देहीसम्म स्कुलमा देखाउँदै जाँदाखेरि हजुरले भने जस्तो धेरै विद्यार्थीलाई थाहै छैन नालापानीको युद्ध भन्ने चाहिँ थाहा छ, तर कसरी लडेको थियो, हामी को हौँ, हाम्रा पुर्खा कस्ता थिए भन्ने कुरै थाहै छैन।
हजुर हजुर।
अब मैले भने नि हरेक मान्छे जिरिङ जिरिङ भएर तपाईँले सोध्न पनि सक्नुहुन्छ हरेक स्कुल कलेजलाई होइन। त्यो एउटा मास्टर डिग्री सकेको प्रिन्सिपल सरहरू, त्यो सोसियल पढाउने विशेष गरेर सरहरू, मिसहरू फिल्महरू रुनुहुन्छ, ओहो यसरी पानी नखाइकन यसरी लडेको, एकदम त्यो एक किसिमको सन्नाटा छाउँछ क्या एउटा क्लाइमेक्सको दृश्यमा आउँदाखेरि। जब त्यो ब्रिटिसहरूलाई, त्यो इस्ट इन्डिया कम्पनीका सैनिकहरूलाई एउटा बालकले चाहिँ ढुङ्गा हानेर आउँछ, त्यो ताली सिट्टी बजाउँछन् क्या ती बालबच्चाहरूले।
हजुर हजुर।
भन्छ हाम्रो इतिहास त त्यो हो नि त होइन, हामी त त्यो पुर्खाको सन्तान हो नि त। तर आज हामी के छौँ त? आज हामी 11-12 पढ्ने, त्यसपछि कतिखेर विदेश जाने, आफ्नो स्वार्थमा लागेका छौँ होइन। बाँच्नको लागि पैसा पनि चाहिन्छ, तर हाम्रो देशमै बसेर पनि धेरै कामहरू गर्न सक्छौँ हामीले।
हजुर हजुर।
अनि सर्वप्रथम त अब शिक्षा प्रणाली नै अलिकति नाजुक अवस्थामा देख्छु म, किनभने कुनै पनि देशलाई एट्याक गर्नुपर्छ भने चाहिँ शिक्षामा हान्नुपर्छ अरे कि भोलि शिक्षा।
त्यसको प्रभाव र असर त छँदैछ। तपाईँ स्वयंले चाहिँ अहिले हाम्रो अघिल्लो पुस्ता होस् अथवा पछिल्लो पुस्ता होस्, हामी नेपाली, हामी गोर्खाली हुँ भन्न पनि लजाउँछन्। नेपालमा बस्ने खासै उहाँहरूको त्यस्तो मनोसाय पनि देखिँदैन। तपाईँ आफैले अध्ययन गर्दाखेरि जुन शीर्षकमा, जुन विषयवस्तुमा यो चलचित्र निर्माण गर्नुभएको छ, तपाईँले अध्ययन गर्दाखेरि स्वयं आफैले आफैले हेर्दाखेरि को रहेछन् वास्तवमा नेपालीहरू?
नेपालीहरू त वीर जाति हो, आफ्नो राष्ट्रलाई अत्यन्तै प्रेम गर्ने, एउटा साँच्चैको यो संसारको देश पनि सुन्दर, पर्यटकको हिसाबले पनि। अब तपाईँको विश्वका धेरै मान्छेको मुखबाट सुनिन्छ कि नेपाल चाहिँ एउटा विश्वको जानै पर्ने देश भनेर, यति सुन्दर देश, देवभूमि, देवता नै देवताको देश होइन। अनि विश्वमा चाहिँ एउटा तपाईँको चाहिँ ठुल्ठुला मान्छेहरूले होइन चाहिँ नेपाली वीर जाति हुन्छन्, यदि नेपाली मसँग थियो भने मैले विश्व जित्थेँ होइन। भारतकै एउटा जनरलले भनेका छन् यदि मर्नसँग कोही डराउँदैन भन्दैछ भने अब कि त त्यो नेपाली हो कि त त्यसले झुट बोलिरहेछ, एउटा राष्ट्रको लागि क्या, मर्नसँग नडराउने त्यस्तो वीर जाति हो क्या।
हजुर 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 हजुर।
अनि त्यो जाति अहिले आउँदाखेरि मलाई पनि अब मलाई चाहिँ अब खै कसरी थाहा छैन, सानैदेखि त्यो प्रभाव पऱ्यो होला मलाई, अब त्यो कसरी बुझेँ मलाई थाहा छैन, मलाई अचम्म पनि लाग्छ यो उमेरसम्म आइपुग्दा होइन। मैले नालापानी जस्तो फिल्म बनाउने दुस्साहस गरेँ भन्छु म, किनभने व्यावसायिक हिसाबले अत्यन्तै ठुलो लगानी लागेको छ नि त। यसमा मुक्त कण्ठले चाहिँ नेपाली सेनालाई अत्यन्तै म सराहना गर्छु, एकदमै भित्री मनदेखि चाहिँ म धन्यवाद पनि दिन चाहन्छु। नेपाली सेनाको त सहयोग नभएको थियो भने सायद यो लेभलको चलचित्र बन्दैन थियो। मैले बनाउनु चाहिँ बनाउँथेँ, सायद त्यहाँ डकुमेन्ट्रीको रूपमा होस् जेको रूपमा होस्।
राष्ट्रप्रति एउटा भावना आउनु, चलचित्रको माध्यमबाट ती विषयहरूलाई उठान गरेर सम्पूर्ण नेपालीहरूलाई बुझाउँ, एउटा राष्ट्रभक्ति राष्ट्रप्रति जगाउँ भन्ने चाहना त एउटा पाटो भयो, तर त्यसको निमित्त त लगानी चाहियो, सरसामान जुटाउनु पर्यो। तपाईँले यो चलचित्र निर्माण गर्दाखेरि राष्ट्रको कुरो गर्ने मानिसहरू राष्ट्रियतालाई अलिकति जागरुक गरौँ भन्दाखेरि यहाँका मानिसहरू कस्तो पाउनुभयो, कस्तो कस्तो कठिनाइहरू तपाईँले बेहोर्नु पर्यो?
मानिसहरू त अब यहाँ अहिले त राष्ट्रियतै छैन, राष्ट्रियता मरेको एउटा के भन्ने, अब चाहे त्यो बौद्धिक लेभल भनौँ होइन, राष्ट्र भन्ने कुरो त एउटा बालकलाई पनि थाहा हुन्छ नि, भनौँ न 10-11 बच्चाको, 10-11 वर्षको बच्चालाई पनि मेरो देश भन्ने हुन्छ नि त। त्यही कुरा हामीले इन्डियामा हेरौँ न, एउटा सानो इस्यु उठ्यो भने सारा मान्छे उठाएका हुन्छन्।
हजुर हजुर।
अब हाम्रो चाहिँ राष्ट्रियता केमा भयो भने फेसबुकमा सीमित भयो, फेसबुकमा लेखिदिने होइन। अनि साँच्चै कि राष्ट्रियताको विषयमा उठाइएका प्रश्नहरूमा, बनाइएका चलचित्रहरूमा, गीत सङ्गीतमा त्यत्रो लगाव गरेर चाहिँ हेर्नुपर्छ, अपनत्व भन्ने कुरा चाहिँ मैले देख्दिनँ। राष्ट्रियता एकदमै हराएको छ अहिले। जुन यो हाम्रो देशको लागि हाम्रो त्यत्रो वीरले पुर्खाहरूले आर्जेको यो देशको लागि चाहिँ एकदम दुर्भाग्य हो यो। यसलाई सबैलाई सच्चिन म आग्रह गर्छु।
कठिनाइ तपाईँले धेरै भोग्नु पर्यो चल।
कठिनाइ धेरै धेरै, मैले अब स्कुल स्कुलमा फिल्म चलाइरहेको छु, यो चलाउनु पनि गाह्रो परिरहेछ, एकदम सपोर्ट गर्नुहुन्न फिल्म भन्नुहुन्छ
हजुर हजुर। जस्तै आर्थिक रूपमा मात्र कठिनाइ पर्यो कि अथवा मानिसहरूले नै यस्तो विषयमा चलचित्र निर्माण गरेर के हुन्छ भन्ने खालको प्रतिक्रिया पनि पाउनुभयो?
हो। मलाई त यो चलचित्र जब मैले घोषणा गरेँ त्यतिखेरै मलाई चाहिँ एक किसिमले यो अब सकियो, यसलाई कहाँ बनाउन सक्छ, किन लागेको यस्तो नचाहिने काममा भन्ने चाहिँ मलाई सुरुदेखि नै आउँथ्यो।
त्यो नचाहिने काममा किन लागेको भने?
किन लागेको, त्यही पनि मैले टेरिनँ। मैले हाम्रो जुन फाइनेन्सियल टिमहरू हुनुहुन्छ, म आफै पनि फाइनेन्सर हो यसको, उहाँहरूलाई मैले चाहिँ ल देशको लागि कन्ट्रिब्युसन गर्ने हो भने तपाईँहरू आउनुहोस्, पैसा उठ्छ उठ्दैन थाहा छैन, तर हामीले यदि एउटा कर्तव्य निर्वाह गर्ने हो भने नागरिक कर्तव्य निर्वाह गरौँ नि त भनेर उहाँहरूलाई प्रस्ताव राखेँ। त्यसपछि नेपाली सेनालाई पनि नेपाली सेनाले त सहयोग गर्ने भएको हो। त्यसपछि नेपाली सेनाले सहयोग गर्ने भएपछि मैले अन्यसँग प्रस्ताव राखेको हो, त्यसपछि ल गर्ने भन्ने कुरा भयो, गरियो। आज अत्यन्तै पाइला पाइलामा कठिनाइ छ। म कुनै स्कुलमा गएँ भने उहाँहरूले राम्रो रेस्पोन्स नगर्ने, अब नालापानी भन्ने बित्तिकै त गर्व हुनुपर्ने हो नि त खासमा, अझ शिक्षा क्षेत्रमा त अझै यो महत्त्वपूर्ण हुनुपर्ने, जहाँ चाहिँ विद्यार्थीले त पढ्नै पर्छ।
हजुर हजुर
काहीँ न काहीँ 4 क्लासदेखि काहीँ पृथ्वीनारायण शाह, काहीँ चाहिँ अङ्ग्रेजी नेपाल एङ्ग्लो वार, काहीँ नालापानी नै, काहीँ भक्ति थापा, काहीँ अमरसिंह थापा, काहीँ बलभद्र कुँवर पढ्नै पर्छ क्या। र यो पढ्नै नपरे पनि हिस्ट्री भनेको त जान्नै पर्ने विषय हो नि त होइन।
हजुर हजुर
अनि त्यो देखाउनको लागि पनि आखिर उहाँहरूको के जाने हो र, 2 घन्टा 10 मिनटको सिनेमा हो, एक दिन देखाउँदा न उहाँहरूको कोर्समा ह्याम्पर पर्छ न केही पर्छ। तर धेरैले सपोर्ट पनि गर्नुभयो।
हजुर हजुर।
जस्तो अस्ति म बुटोल गएँ, बुटोल जाँदाखेरि चाहिँ अलिकति बुझाउन चाहिँ मान्छेलाई गाह्रो पर्दो रहेछ। अनि दोस्रो कुरो चाहिँ स्कुल कलेजलाई चाहिँ फेरि जे पाए त्यही लिएर पनि मान्छे गइराखेको हुँदो रहेछ क्या, अनि त्यही भ्रम पनि उहाँहरूलाई पर्दो रहेछ।
ए
तर मैले त प्रपर शिक्षा मन्त्रालयले पनि मलाई चाहिँ बकाइदा पेपर दिएको छ, पेप्सनले दिएको छ। त्यो पेपर हेरिसकेपछि पनि उहाँहरूले त्यति अलिकति रेस्पोन्स राम्रो गर्नुहुन्न, यो चाहिँ दुःखदायी कुरो हो। त्यही पनि म भिडिरहेको छु, गरिरहेको छु।
कारण चाहिँ के रहेछ? यो चलचित्र राष्ट्रियताको विषय मैले उठान गरेको छु, यो प्रत्येक नेपालीले हेर्न आवश्यक छ, यो बारेमा जान्न आवश्यक छ भनेर तपाईँले बुझाइरहँदाखेरि कठिनाइ किन उहाँहरूलाई?
अब यस्तो यो स्वार्थ हो। जस्तो हामी हरेक नेपाली अहिले भनौँ न, लगभग धेरै नेपालीहरू आफ्नो मात्रै हेरिरहेको छौँ, कि विदेश जाने कि आफ्नो कसरी घर बनाउने, आफ्नो परिवार कसरी पाल्ने, होइन। अब किनभने देश पनि एउटा परिवार हो नि त।
हजुर
त्यो सोचको कमी भयो क्या अहिले चाहिँ। सम्पूर्ण राष्ट्रिय चाहिँ म नेपाली हुँ भनेपछि सबभन्दा पहिले त मेरो देश हो नि त, होइन। भनिन्छ नि अब त एउटा जन्म दिने आमा र जन्म दिने देश भनेको त एउटै हो। मैले चाहिँ त्यसरी लिन्छु है। र हरेक देशका प्र्याक्टिस हेर्ने भने पनि त्यही नै हो, वास्तवमा सत्य पनि त्यही नै हो। अनि यो कुराको कमीले हो। अनि मान्छेहरूलाई चाहिँ अब फिल्म किन देखाउने, अब नालापानीसँग के मतलब?
तपाईँको अनुभवमा चाहिँ जस्तै हामीले हाम्रो देश नेपाल हो, हामी गोर्खाली हौँ, नेपाल रहे भने मात्र नेपालीको पहिचान रहन्छ, नेपाली रहन्छौँ भन्ने त्यो हामीले सोच्ने कुरा भयो। तर पछिल्लो राष्ट्रियताको कुरो, राष्ट्रको कुरा गर्दाखेरि मानिसहरू कसरी विभाजित छन् भने जात जातमा विभाजित छन्, धर्म धर्ममा विभाजित छन्। उनीहरूले सिङ्गो राष्ट्रको कुरो गर्दैनन्। त्यहाँ हरेक विषयवस्तुहरूमा तपाईँले सामाजिक सञ्जालमा देख्नुहुन्छ, हरेक विषयहरूलाई जातसँग लगेर जोड्छन्, धर्मसँग लगेर जोड्छन्। हामी पहिलो कुरो त नेपाली हो, त्यसपछि अरू हो भनेर भन्दैनन्। यस्तो अवस्था किन आयो होला?
यो चाहिँ अब मैले पनि अब राजनीतिज्ञ त म होइन, होइन, तर यसो बुझ्दाखेरि यो चाहिँ अलिकति बाहिरी हस्तक्षेप पनि होला सायद। किनभने शिक्षा क्षेत्रमा भने नि मैले पहिले तपाईँ हामीले पढ्दाखेरि सामाजिक शिक्षा थियो, नैतिक शिक्षा थियो।
हजुर हजुर
एउटा नैतिकता मान्छेमा भएन भने, सानैदेखि चाहिँ एउटा संस्कार भएन भने जसरी मान्छे लथालिङ्ग हुन्छ नि, त्यस्तो अवस्था पुर्याइरहेको हो नि त अहिले। अहिले तपाईँ हरेक अब इङ्ग्लिस पढ्नुपर्छ, फेरि इङ्ग्लिस नजान्ने होइन, अध्ययन गर्नुपर्छ, तर नेपाली चिजलाई नै हटाएर त त्यही मात्रै अध्ययन गरेर इङ्ग्लिस मात्रै पढेर त केही पनि हुँदैन नि। हामी धेरै राष्ट्रहरू देख्छौँ विदेशमा जसलाई चाहिँ केही पनि आउँदैन। जस्तो चाइना हाम्रो देश छ होइन, चाइनामा प्रायः प्रायः मान्छेले चाइनिजभन्दा अरू नै आउँदैन, एउटा लेभलको मान्छेलाई मात्रै आउला होइन।
हजुर हजुर।
आफ्नै भाषालाई, आफ्नै वेशभूषालाई, आफ्नै संस्कृतिलाई महत्त्व दिएको हुन्छ क्या। आज सबै भाषा, संस्कृति, वेशभूषा यी सबै माइनस हुँदै आएको छ। अनि यसलाई चाहिँ यो जात जातिमा छुट्याइदिनु, अहिले हामी विभिन्न नेता स्वार्थको लागि चाहिँ एउटा जातलाई उठाउने होइन, एउटा नेतृत्व गर्ने, अनि जातको विषयमा चाहिँ उहाँले आफ्नो स्वार्थ लिइरहेको महसुस हुन्छ मलाई जातको कुरामा। धर्मको कुरा पनि त्यही हो।
नेताहरूको भूमिका हेर्ने हो भने त विभाजनकै निमित्त महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। हामी स्वयं नेपालीहरू चाहिँ साथीभाइ, आफन्त, अरू मानिसहरूसँग भेट्दाखेरि त्यहाँ राष्ट्र नेपालको कुरो, नेपाललाई कसरी अगाडि बढाउने, सबै नेपालीहरू कसरी मिलेर अगाडि बढ्ने भन्ने कुरा हुँदैन त्यहाँनिर।
हुँदैन हुँदैन।
त्यहाँ पनि धर्मकै कुरो, जातको कुरो, पार्टीको कुरो यस्तो मात्र भएको देखिन्छ नि त्यहाँ पनि। किन भइराखेको छ यस्तो?
यो यही हो, यो एउटा एक किसिमको प्रहार हो, यो युद्ध हो जस्तो लाग्छ मलाई। अब धेरैजनाले बोल्नुहुन्छ पनि, मैले हेरिरहेको हुन्छु होइन।
हजुर हजुर
हामीले हेर्दाखेरि पनि एउटा गाउँमै अहिले विभाजन छ, तपाईँले भने जस्तो धर्मको नाममा एउटा ग्रुप छ, जातको नाममा एउटा ग्रुप छ, एउटा क्षेत्री बाहुन भनेको छ, अर्को चाहिँ मतवाली जात भनेको छ, अर्को दलित भनेको छ होइन। सबभन्दा पहिले त हामी मानव हौँ होइन।
हजुर हजुर पहिलो कुरा चाहिँ
पहिलो कुरो चाहिँ हामी मानव हौँ। हाम्रो जसको चाहे त्यो जुनसुकै जातको मान्छे होस्, रगत काट्दा के अरे हात काट्दाखेरि रगतै आउँछ, रातै आउँछ नि त, त्यो हरियो निलो पहेँलो आउँछ र आउँदैन। भगवान्ले हाम्रो विश्वास गर्छौँ एउटा धार्मिक मान्छेमा पनि भगवान्ले हामीलाई भगवान्ले निर्माण गर्दै मानवको रूपमा। हाम्रो कर्तव्य के हो त भन्दाखेरि हामी एउटा देशमा जन्म्यौँ, त्यसपछि मानवपछि हामी देशमा जन्म्यौँ। सबभन्दा पहिला हामी नेपाली हो नि त। अब अमेरिकन अमेरिकन होलान्, चाइनिज चाइनिज होलान्, इन्डियन इन्डियन होलान्। अनि त्यो एउटा देश भनेको चाहिँ अब आमा समान हो। हामी जहाँ जन्म्यौँ हामी आमालाई जति मान्छौँ देशलाई त्यति मान्छौँ। अनि यो यही राजनीतिक हिसाबले र विभिन्न अभियान चलाउने र विभिन्न एजेन्टहरूले यो कुरा चाहिँ बिगारिदिएको हो जस्तो लाग्छ मलाई।
हजुर हजुर
र हामी भ्रममा छौँ। यो भ्रमबाट हामी जति सक्दो चाँडो हामी नेतालाई, यो अभियानकर्तालाई गाली गर्नुभन्दा पनि हामी कति मूर्ख रहेछौँ त। हाम्रो जातलाई बेचेर, हाम्रो धर्मलाई बेचेर हामीलाई पाट पाट टुक्राइदिएर उनीहरूले आफ्नो स्वार्थ पुरा गरेर हुन्छन्। उनीहरू महँगा गाडी, महँगा फ्लाइट, महँगा चाहिँ बङ्गलामा बसेका हुन्छन्। त्यही त देखिएको छ नि होइन। हामी हिजो भ्रममा थियौँ होला, अब यो भ्रमलाई चिरेर हामी यो छुट्टिएका जातमा छुट्टिएका, धर्ममा छुट्टिएका सबै एउटा चाहिँ भ्रममा हामीलाई फैलाइएको छ। अब हामी एक नेपाली, हामी चाहिँ नेपाली हौँ भन्ने बेला आएको छ। अब पनि यो ढिलो भइसक्यो। अब पनि भयो भने हामी भोलि होइन, हामी एउटा गीतै छ नि, नेपाली नरही हामी नेपाली कहाँ रहौँला भन्ने एउटा छ नि, त्यस्तो अवस्था नआउला भन्न सकिँदैन।
हजुर।
एकदमै जन्जिर अवस्था छ। अब नेता अरू अभियानकर्ता भन्दा पनि हामी सम्पूर्ण नेपालीहरू नै जागरुक भएर हामी नेपाली, हाम्रो त्यो वीर पुर्खा जसरी हामीले नालापानी बनाए, त्यो वीर पुर्खाको रगत चाहिँ अब हामीले आफूमा ल्याएर त्यस्ता गद्दारहरूलाई हामीले यो देशबाट लखेट्नुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँको यो लामो अनुभवले यो चलचित्र निर्माण गर्दाखेरि नेपाल त विशेष गरी त्यस्तो अवस्थामा पुगेको छ, सबैभन्दा ठुलो चाहिँ पैसा भएको छ यहाँनिर।
हो,
पैसा भइसकेपछि अरू कुरा राष्ट्र पनि चाहिँदैन, केही पनि कुरा चाहिँदैन, त्यस्तो अवस्था अहिले देखिन्छ हामीले हेर्दाखेरि। के गर्दाखेरि चाहिँ राष्ट्र पहिलो, राष्ट्र हामीले निर्माण गर्नुपर्छ, राष्ट्र नरहे हाम्रो अस्तित्व रहन्न र यो राष्ट्रभित्र सबैलाई बाँच्ने अधिकार, रोजगारीको सृजना गर्नुपर्छ, यस्तो भावना के गर्दाखेरि जाग्छ होला?
यो एउटा यसमा जनता नै जागरुक हुनुपर्छ।
किन अहिलेसम्म जनताहरू किन जागरुक भएको छैनन्?
हामी त्यो मलाई पनि थाहा छैन अब, किनभने सबै जान्ने बुझ्ने नै हुनुहुन्छ। जब आजको डेटमा आउँदा त बरु योभन्दा 10-20 वर्ष अगाडि बरु शिक्षाको थिएन होला होइन, संस्कार पनि थिएन। अहिले त विश्व ग्लोबल भइसक्यो नि। हामी सामाजिक सञ्जालबाटै, युट्युबबाटै, गुगलबाटै धेरै चिजहरू अहिले अध्ययन गर्न स्कुलै जानुपर्छ, कलेज जानुपर्छ भन्ने पनि छैन क्या। हामीले हरेक कुराहरू, हरेक इन्फर्मेसनहरू हामी सामाजिक सञ्जाल या चाहिँ OTT platform मार्फत पनि लिन सक्छौँ। सबैलाई थाहा छ क्या, आज हाम्रो देश एकदमै जन्जिर अवस्थामा छ भन्ने सबैलाई थाहा छ। अघि तपाईँले भने जस्तै साँच्चै कि हामी एउटा पैसाकै रूपमा, एउटा आफ्नै स्वार्थको रूपमा, आफ्नै परिवारको सेक्युरिटी कसरी हुन्छ, आफ्नो परिवारलाई कसरी राम्रो गर्न सकिन्छ भनेर अल्मलिएका छौँ क्या।
हजुर हजुर
तर यो अल्मलिने कारण चाहिँ भोलि हामीले पश्चाताप हुन्छ। भोलि हाम्रो सन्ततिलाई हामीले एक दिन त मरेर जाने हो नि, नाङ्गै जाने हो, आखिरी नाङ्गै आएको नाङ्गै जाने हो क्या।
हजुर हजुर
त्यो गीतामा बडा स्पष्ट भनेको छ क्या, तिमी आज तिमीसँग भएको चिज हिजो कसैको थियो होइन, र आज तिमीसँग भएको चिज भोलि अरू कसैसँग हुन्छ, हामी लाने त के हो त भनेर हामी मानव भएर जन्मनुको अर्थ पहिले खोज्नु पर्यो होइन। अनि गीताको अध्ययन गर्नुपर्छ सबैले। मलाई त्यो गीता एउटा ठुलो ठुलो पाठशाला, महाविश्वविद्यालय हो भन्छु म। मैले चाहिँ अध्ययन गरेको छु, त्यो 2-3 चोटि नै मैले अध्ययन गरेँ। सायद म यसरी अलिकति तन्दुरुस्त हुनु कारण पनि सायद त्यही होला गीता।
ए
म किनभने धेरै अब आयो नि त समस्याहरू आए, विभिन्न असफलताहरू आए, नालापानी बनाउने क्रममा त मलाई धेरै किसिमको धोका पनि भए, विभिन्न मान्छेहरूले ठाउँ ठाउँ पाइला पाइलामा धोका पाएँ।
हजुर हजुर।
त्यो फिल्म पुरा गर्न पनि मलाई वर्षौँ लाग्यो, साह्रै गाह्रो भयो क्या। अब अहिले चलाउन पनि गाह्रो भइरहेछ, उस्तै मान्छे त पागल भएर हिँड्छ। तर मलाई के थाहा छ भने मैले गरेको कर्म ठिक हो त मैले निरन्तरता दिनुपर्छ, मैले निराश हुनु हुँदैन। गीताले त सिकाउँछ क्या। अनि त्यो भएर गीताको पाठ सबैले पढ्नुपर्छ, त्यो
गीताले चाहिँ त्यस्तो ज्ञान, वास्तविक ज्ञान सिकाउँछ, न पाउनु छ न गुमाउनु छ।
नगुमाउनु छ। मान्छे भएर जन्मिनुको कारण के हो भने बाँचुन्जेलले त मान्छे एउटा भिख माग्ने मान्छे नि बाँचिरहेको छ नि, पशुपतिको अगाडि गएर चाहिँ मजाले मान्छे बाँच्न सक्छ क्या, खाना लाउन बाटामा बसेर माग्यो भने जसले पनि दिन्छ नि।
हजुर हजुर।
तर मरेपछि चाहिँ कसरी बाँच्ने त्यो अर्थ नबुझ्नाले आज यो अवस्था भइरहेको छ।
अब व्यवहारिक पाटोमा जाउँ न हामी, कति लगानी भयो यो चलचित्रमा?
यो चलचित्रमा चाहिँ अब नेपाली सेनाको एउटा सहयोग, त्यो चाहिँ हाम्रो क्यास नभएर उहाँहरूले हामीलाई विभिन्न तोप हतियारहरू अरिजिनल युज भएको छ फेरि। अनि आर्मी कलाकार 5000 भन्दा बढीले खेद्नुपर्छ, जसलाई हामी क्राउड भन्छौँ, उहाँहरूलाई चाहिँ पर डे हामी एकजनालाई 2000 दिनु पर्थ्यो पर्छ अहिले फिल्मको क्राउड।
हजुर हजुर।
हामीले त्यो नाला पनि मास देखाउनु पऱ्यो नि त। अनि त्यो चाहिँ 5000ले खेल्नुभएको छ, 200 पर डे 200 आर्मी दिनुहुन्थ्यो हामीलाई। 200को भनेपछि 2000 2 लाख त पर डे नै पऱ्यो, 100 दिन सुटिङ भयो होइन। अनि त्यो क्यास होइन कि त्यो किसिमको त्यो उहाँहरूले नदिएको थियो भने त हामीले त रेन्टमा लिनु पर्थ्यो नि त।
हजुर हजुर।
जस्तो सुटिङको लागि 9वटा गाडी दिनुभएको थियो। अनि यी सबै गरेर 8 करोड जति मैले हिसाब गर्दा पछि मैले रेन्ट तिर्नु पर्दो भने चाहिँ कति लाग्दो रहेछ भनेर हिसाब गर्दा 8 करोडभन्दा माथि हुँदो रहेछ। त्यो हाम्रो क्यास 7 करोड, अनि त्यो त हामीले सहयोग पाएको हो नि त।
हजुर।
यदि हामीले त्यो सहयोग नपाउने थियो भने 15 करोडको सिनेमा हुन्थ्यो र 15 करोडको यसलाई भन्न मिल्छ। तर 8 करोड चाहिँ हामीले नेपाली सेनाबाट त्यो किसिमको सहयोग भयो। नेपाली सेनाप्रति एकदमै आभारी पनि छु म। एउटा बडा दुःख मेहनत 7 वर्ष लाग्यो बनाउन, 3 वर्ष त रिसर्च गर्नै लाग्यो।
7 वर्ष लाग्यो बनाउन।
हामी अब गढीमा सुटिङ गर्न जाँदा एकदमै समस्या भयो।
कहाँ कहाँ सुटिङ स्पोट चाहिँ कुन कुन क्षेत्र पर्यो?
त्यो प्रायः चाहिँ हाम्रो काठमाडौँ नै हो।
ए हजुर
हामीले काठमाडौँ उपत्यका पृतना भन्छ, नारायणहिटी दरबारको पछाडि, त्यहाँ चाहिँ हामीले सेट लगाएको थियौँ।
हजुर हजुर।
त्यो क्रोमा पार्टहरू हामीले त्यहाँ गरेको प्रायः प्रायः लगभग 30% हामीले त्यहाँभित्र गऱ्यौँ। हामीले सुटिङ गर्न पनि सजिलो भयो। बाँकी चाहिँ श्रीकाली चोक र यता नगरकोट, तेलकोट भनौँ न, त्यहाँ त्यो गढीको दृश्यहरू, अनि उपरदान गढी अनि सौरा, यति ठाउँमा चाहिँ हामीले सुटिङ गर्यौँ। 100 दिन लाग्यो सुटिङ लगभग। र यो एकदम पाट पाट गरेर 1 वर्ष लाग्यो सुटिङ गर्नु पनि। विभिन्न किसिमको धोका भयो क्या त्यहाँ, कहिले फाइनेन्सियली समस्या पर्ने, अब पैसा नभए सुटिङ त हुँदैन होइन,
नेपाली सेनाले सहयोग नगरेको भए त बडो यो फिल्मै नबन्ने रहेछ।
फिल्मै बन्दैन थियो। मैले एउटा सिम्पल डकुमेन्ट्री बनाउँथेँ होला, त्यसैलाई चित्त बुझाउँथेँ होला सायद, किनभने मैले जति नै चाहेर पनि आखिरी पैसा त चाहिन्छ फेरि पनि होइन।
तर म मेरो इच्छा चाहिँ पुरा गर्थेँ। मैले एउटा डकुमेन्ट्री अलिकति ठिकै किसिमको 20-50 लाखको,
तपाईँको आफ्नै क्यास चाहिँ कति खर्च भयो त्यहाँ?
मेरो लगभग लगभग 1 करोडभन्दा माथि भयो।
तपाईँको 1 करोडभन्दा माथि।
क्यासको हिसाब गर्नुहुन्छ भने त जस्तो म 79 सालबाट लागेको अहिले 12 वर्ष भएको छ होइन, त समयको कुरा।
समयको कुरा एकमुष्ट लाग्नुभन्दा पनि त्यो 12 वर्षमा खर्च भएका कुरा चाहिँ।
त्यो होइन, त्यो चाहिँ मैले सेक्रिफाइस त भइगयो। मेरो त अब त्यो हिसाबले जोड्ने भन्दा मेरो त 5-10 करोडै लाग्यो।
ए हजुर हजुर।
एउटा 12 वर्षमा त मान्छेले म अमेरिकै गएको थिएँ भने पनि 4-5 करोड कमाउँथेँ होला, या कुनै बिजनेस व्यापार गरेको थिएँ भने त्यहाँबाट पनि कमाउँथेँ होला मैले करोडौँ होइन। तर मैले नालापानी त्यो 12 वर्ष नालापानी अहिलेसम्म पनि नालापानी भन्दा बाहेक मैले केही गरेकै छैन। यसको बनाउने क्रममा मेकिङमा लागेमा कसरी बनाउने कसरी पुरा गर्ने मेरो ध्यानै त्यहाँ गयो। अब अहिले चलाउने क्रममा यही चलाएर हिँडिरहेको छु, तर अब पैसा पनि उठाएको छैन। अब अलिअलि थोरै रिकभर भयो, हुँदैछ, हुन्छ होला।
लगानी चाहिँ तपाईँको सिङ्गल हो?
होइन होइन, अरू पनि हुनुहुन्छ। मेरो चाहिँ 1 करोडभन्दा माथि लाग्यो।
अरू पनि हुनुहुन्छ? तपाईँको मात्र 1 करोड?
त्यसमा पारिश्रमिक जोडेको छैन मैले, किनभने एउटा डिरेक्टरको एउटा राइटर पनि म हो, रिसर्चकर्ता पनि म हो, र म डिरेक्टर पनि म हो।
ए
त्यसको मैले पारिश्रमिक जोडेको छैन। मेरो क्यास चाहिँ लगभग लगभग 90 को माथि छ,
90 को माथि तपाईँको क्यास लाग्यो।
90 लाखको माथि क्यास।
अब यत्रो राष्ट्रभक्तिको कुरा उठाउनु भएको छ, राष्ट्रलाई प्रेम गरौँ, राष्ट्र नरहे चाहिँ हाम्रो अस्तित्व रहन्न, त्यस कारणले पहिला राष्ट्र हामीले अध्ययन गर्नु पर्यो। हाम्रा पिता पुर्खाले राष्ट्र कसरी लडेर बचाएका रहेछन् त्यो थाहा पाउनु पर्यो भनेर त्यो विषयमा तपाईँले चलचित्र बनाउनु भयो। अहिले तपाईँले चलाउन कठिनाइ भइराखेको छ, हलमा लगाउनु भयो 2 वर्ष अगाडि, खासै चलेन, अहिले स्कुल स्कुल धाइरहनु भएको छ। कठिनाइ चाहिँ किन भयो, नेपाली दर्शक किन आएनन्?
त्यो रिलिजको बेलामा चाहिँ एउटा अलिकति त्यो डेट, जुन डेटमा हामीले रिलिज गऱ्यौँ त्यो डेटमा अर्को एउटा सिनेमा, नेपाली सिनेमा नै, जसमा चाहिँ स्टार कास्ट हुनुहुन्थ्यो। अब फिल्मको नाम नभनौँ, किनभने हामी एउटा चलचित्र क्षेत्रको एउटै भएको हुनाले भन्नु उपयुक्त पनि हुँदैन। त्यो बेला पनि मैले भनेको थिएँ होइन। अब उहाँहरूलाई मैले आग्रह गर्दा गर्दै पनि सेम डेटमा ल्याइदिनु भयो। अब एउटा स्टार कलाकारको भ्यालु त हुन्छ नै, एउटा स्टार कलाकार भइसकेको सिनेमा ल्याएको कारणले पनि अलिकति असर गर्यो, त्यत्रो धेरै ठुलो त असर गरेन जस्तो लाग्छ मलाई।
हजुर हजुर।
र सबभन्दा ठुलो प्रब्लम चाहिँ कहाँ पऱ्यो भन्दाखेरि त्यो तिहारको बेला थियो कि हामीले शुक्रबार कार्तिक 4 गते रिलिज गऱ्यौँ।
ए तिहारको समय।
अनि मलाई पनि अलिकति कन्फ्युज भयो, मैले बसमा छैन यो मन भन्ने सिनेमा तिहारको बेला चलाएको थिएँ कि, एकदमै राम्रो चलाएको थियो।
हजुर हजुर।
अनि यो बेला हामी सिनेमा चलाउँदाखेरि रातो हेर्छौँ कि क्यालेन्डरमा कति दिन बिदा छ त्यो हेर्छौँ नि त।
ए
अनि त्यो निकै दिन बिदा पनि थियो। अनि त्यो भ्रम चाहिँ कहाँ पऱ्यो भन्दाखेरि लक्ष्मी पूजा चाहिँ मङ्गलबारको दिन रहेछ क्या।
ए हजुर।
शुक्रबार मैले फिल्म त रिलिज गरियो। अनि फिल्म हेर्ने प्रचलन चाहिँ अब तिहारको बेलामा विशेष गरेर चेलीबेटीहरू माइतबाट घर आउने, घरबाट माइत जाने, कति अब ओहोरदोहोर गर्ने, अनि घरको चाहिँ लक्ष्मी पूजाको लागि चाहिँ सरसफाइ गर्ने, पुस्ने, किनमेल गर्ने होइन। त्यो भएर लक्ष्मी पूजासम्म चाहिँ त्यस्तो हुँदो रहेछ।
ए हजुर हजुर।
लक्ष्मी पूजाको भोलिपल्टदेखि चाहिँ बल्ल लक्ष्मी पूजाबाट अलिकति स्टार्ट हुँदो रहेछ मान्छे आउन। अब अहिलेको सिस्टम चाहिँ के छ भन्दाखेरि एक दिनभन्दा एउटा सोभन्दा अर्को सोमा मान्छे आएन भने हलबाट निकालिदिइहाल्छ फिल्म, त्यहाँ पनि समस्या छ। अनि लक्ष्मी पूजाको दिन फेरि दुईवटा हिन्दी सिनेमा आइदियो होइन। अनि त्यो जुन सिनेमा जुन आएको थियो नेपाली सिनेमा हाम्रो बराबर नै थियो, तर दुईवटा हिन्दी सिनेमाले हानिदियो। अनि आइतबारसम्म पुगिसकेपछि त हाम्रो सोहरू डाउन गरिदिइहाल्यो, त्यसपछि होइन निकालियो।
त्यो चाहिँ प्राविधिक पाटो भयो।
प्राविधिक पाटोले गर्दा मिस्टेक।
तर अलिकति जस्तै तपाईँले जुन सब्जेक्टमा यो चलचित्र निर्माण गर्नुभएको छ, अब हामीले अहिले भन्दाखेरि त जो कमर्सियल चलचित्र, व्यावसायिक चलचित्र भन्छौँ, अब त्यो कमर्सियल चलचित्रभित्र त नपर्दाखेरि सबै मानिसलाई त्यसले समेट्ने, अहिले त मानिसलाई मनोरञ्जन चाहिन्छ, मनोरञ्जन खोजिरहेका हुन्छन्, कहाँ नालापानी हेर्न जाने भन्ने पनि भयो कि?
होइन, यो चाहिँ अलिकति नबुझेर होला। यो भरपुर मनोरञ्जन छ, यति यति मनोरञ्जन लिन्छन् कि मान्छेले हेर्दै।
ए मनोरञ्जन पनि छ यहाँभित्र।
यो पुरा यो चाहिँ एउटा जुन हामीले काल्पनिक रूपमा सिनेमाको स्टोरी लेख्दाखेरि कसरी मनोरञ्जन दिने, दर्शकलाई इन्टरटेन गराउने भनेर लेख्छौँ नि,
विषय गम्भीर भए पनि त्यसलाई कसरी मनोरञ्जनात्मक रूपमा प्ले गर्ने।
यो आफै व्यावसायिक हिसाबले नै त्यो घटनाक्रमहरू नै त्यहाँ फिल्म हेर्दा हेर्दै प्रष्ट इतिहास पनि बुझ्ने र भरपुर मनोरञ्जन पनि लिन सकिन्छ क्या।
ए हजुर।
त्यहाँ हामीले अलिअलि कमेडी पनि हालिदिएका छौँ, किनभने त्यो बेला त त्यहाँ सैनिकहरू बसिरहेको थियो, त्यहाँ कमेडी पनि त हुन्छ नि होइन र। त्यहाँ त्यो बेलाको गाउँले भाषाहरूमा होइन कमेडीका दृश्यहरू पनि छन्, अनि जोसिने दृश्यहरू पनि छन्। अनि त्यहाँ चाहिँ अब त्यो अलिक थ्रिल, अब के होला अब के होला ला होइन, अब ला अब त्यो त एउटा बच्चा मऱ्यो, ए ला त्यो प्रेग्नेन्ट भएको एउटा महिलालाई चाहिँ युद्धकै बिचमा त्यो डेलिभरी भइरहेछ, ऊ भने त्यो अलि आङजिरिङ्ग हुने, त्यो सबै एउटा फुल प्याकेज हो क्या सिनेमा चाहिँ।
अनि दोस्रो कुरा चाहिँ के भयो भने हामीले पब्लिसिटीमा अलिकति त्यो जुन जतिखेर रिलिज भयो त्यतिखेर अलिकति फाइनेन्सियली कारणले पनि र म अलिकति एक्लै पनि भएँ, मेरो टिमकै मान्छेहरू पनि कता कता पुग्नुभयो, विभिन्न सङ्घ संस्थाहरूले, चलचित्र विकास बोर्डले, सरकारले सबैले सपोर्ट गरिदिनु पर्थ्यो यसलाई।
हजुर हजुर।
मैले सबैसँग पुगेँ पुग्न चाहिँ, र त्यो सहयोग पनि भएन र त्यो पब्लिसिटी गर्न त पैसै चाहियो फेरि।
हजुर हजुर।
अनि त्यो भव्य मान्छेलाई चलचित्र लाग्दैछ है भनेर मैले बुझाउन पनि सकिनँ कि त्यो मेरो गल्ती हो, त्यो गल्तीलाई मैले एक्सेप्ट गर्नुपर्छ। त्यतिखेर पब्लिसिटीको कारणले पनि एउटा त्यो समस्या भयो। अर्को
पब्लिसिटीको निमित्त अलिकति आर्थिक अभाव भयो त्यहाँ अथवा।
आर्थिक अभाव पनि भयो र जति सपोर्ट गरिदिनु पर्थ्यो, जस्तै तपाईँ पनि एउटा मिडियाकर्मी हो, नालापानी त मेरो मात्रै होइन नि, तपाईँको पनि हो नि, तपाईँको त्यहाँ छैन र हरेक मिडियाकर्मीले यसलाई प्राथमिकता दिनु पर्थ्यो क्या।
हजुर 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 हजुर। तर अब अहिले त पूर्ण रूपमा पैसाकै कारोबार छ।
अब व्यावसायिक होइन, मैले फेरि अलिकति छुट्याइदिए पनि थिएँ, दिएको पनि थिएँ, नदिएको होइन, तर जति गरिदिनु पर्थ्यो त्यति गरिदिनु पनि भएको थियो। फेरि विशेष गरेर चलचित्र पत्रकारहरूले चाहिँ यसलाई अलिक चासो दिएर, किनभने हाम्रो फिल्डै त्यही भएकोले त्यही माध्यमबाट जाने हो। जस्तो मेन स्ट्रिमका हुन्छन् नि अरू अरू अहिले चाहिँ विभिन्न व्यक्तिहरू जो पत्रकारहरू हुनुहुन्छ, जसको चाहिँ जसले धेरै मान्छेले हेर्छन्, ती कार्यक्रमहरू चाहिँ बोलाइदिने, एउटा बोलाइदिएको केही फरक पर्दैन थियो नि त, किनभने देशको इस्यु हो।
हजुर हजुर।
अब त्यो कुरालाई छोडिदिउँ, बितेको कुरा अब सबैबाट गल्ती भयो होइन, सबभन्दा ठुलो मेरो गल्ती हो।
तपाईँले चलचित्र निर्माण गर्दै गर्दाखेरि र चलाउँदै गर्दाखेरि जुन एउटा एक्सपेक्ट आशा हुन्छ नि, यो त राष्ट्रको विषय हो, यसमा सबैले सपोर्ट र समर्थन गरिदिन्छन्, आइदिन्छन् भन्ने जुन एउटा आशा थियो, आशा अनुसारको चाहिँ त्यो परिणाम आएन।
होइन, परिणाम त केही पर्सेन्ट पनि आएन, केही केही मान्छेहरू 5% भनौँ। जस्तो अहिले म स्कुल स्कुल चलाउन जान्छु नि, जस्तो म बुटोल पुगेँ भने त्यहाँको स्कुललाई थाहा हुँदो रहेछ क्या, ओहो नालापानी ल तपाईँ आउनुहोस् भनेर बोलाउनुहुन्छ, महत्त्व बुझेको हो नि त होइन।
हजुर। ए
जस्तो कालिका माई भन्ने ठुलो नेपालकै सबभन्दा नम्बर 1 स्कुल रहेछ, त्यहाँ चाहिँ 8000 विद्यार्थी हुँदो रहेछ बुटोलमा।
हजुर हजुर।
अनि त्यहाँ म एकपल्ट जाने बित्तिकै ओहो तपाईँ आइपुग्नुभयो, तपाईँलाई खोजिरहेको थिएँ भन्नुभयो त्यहाँको प्रिन्सिपलले। त्यो केही भन्नै परेन क्या, ल भोलिदेखि आउनुहोस्, भोलिदेखि एउटा बिहान कलेजलाई, दिउँसो 10लाई यति यति बजे, 9लाई यति बजे भनिदिनु भयो।
ए
भने त्यस्ता स्कुल पनि भेटिए, जस्तो नवलपरासीमै भनौँ, चितवनमै भनौँ, झापामै भनौँ, बुझ्ने मान्छेले 5% भने नि त्यस्ता मान्छे नि भेटे।
हजुर हजुर।
त्यसले पनि मलाई चाहिँ अलिकति हौसला बढाउँछ क्या, बढाइ पनि राखेको छ। तर यो त्यसलाई चाहिँ सबैले समेटिनु पर्ने हो, सबैले नालापानी भन्ने बित्तिकै सबैको सिनेमा हो। रमेश अधिकारी र रमेश अधिकारीको टिमले यो चलचित्र यति दुःख गरेर बनाइदियो, यो हाम्रो राष्ट्रिय सम्पत्ति हो क्या, हरेक नेपालीको सम्पत्ति हो यो। एउटा हामी आज हामीलाई संसारले मान्नुको कारण नै यिनै युद्धहरूले, हाम्रो साहसले, हाम्रो वीर पुर्खाहरूले हो। हामीले त के गरेका छौँ त अहिले भन्नु त के गरेका छौँ हामीले? हामी त केही नै गरेका छैनौँ होइन।
हामीले वास्तवमा केही नै गरे, राष्ट्रको निमित्त केही नै गरेका छैन।
अनि यो चिज त हामीले बनायौँ भन्दाखेरि यसले त सरकारले अपनत्व गरेर शिक्षा मन्त्रालयले यसलाई चाहिँ लिएर चासो लिएर हरेक स्कुल स्कुलमा कोर्सको रूपमा पढाइनु पर्ने हो क्या, देखाइनु पर्ने हो। अब एउटा भनौँ न, नालापानीकै विषयमा त पढाइ त हुन्छ नि, तर सबै कुरो त थाहा छैन।
हजुर हजुर।
नालापानीको त डिटेल छ नि त, त्यो 35 दिनसम्म के घटना भए, पृथ्वीनारायण शाहको एकीकरणबाट हामीले सुरु गरेका छौँ फिल्म होइन।
हजुर हजुर।
टिस्टा काँगडादेखि यहाँसम्म कसरी पुग्यो, टिस्टादेखि काँगडासम्म कसरी चाहिँ एकीकरण भयो, पृथ्वीनारायण शाहले एउटा सानो गोर्खा राज्यबाट एकीकरण गर्यो त हो नि। अनि त्यसमा चाहिँ विभिन्न वीर योद्धाहरूले यत्रो देश गरे, अनि त्यसपछि इस्ट इन्डिया कम्पनी आयो, उसले कसरी नेपाललाई आक्रमण गर्यो, किन गर्यो, अनि हाम्रो वीर पुर्खाले विभिन्न 5 नम्बरबाट युद्ध भएको थियो त्यो बेलामा, नालापानीमा कसरी लडे भनेर त छ नि त स्पष्ट होइन, स्पष्ट छ क्या फिल्ममा। फेरि यो चाहिँ अथेन्टिक सिनेमा हो, 5जना इतिहासविद हुनुहुन्छ, नेपाली सेना प्रत्यक्ष पहिले चाहिँ नेपाली सेनाको त्यो हलमा, त्यो हाम्रो मुख्यालयको हलमा त्यतिखेर पूर्णबहादुर थापा हुनुहुन्थ्यो चिफ साहब, उहाँले बोल्ने कार्यक्रम थिएन, फिल्म हेर्ने कस्तो रहेछन्, उहाँ लास्टमा फिल्म हेरिसकेपछि आफै गएर बोल्नुभयो, म एकछिन बोल्छु भन्नुभयो, त्यो मिडियामा पनि छ, युट्युबतिर होला होइन।
हजुर हजुर। हजुर हजुर हजुर। हजुर हजुर।
अनि अहिलेको चिफ साहबले पनि बोल्नुभएको छ, राजेन्द्र चिफ साहबले पनि अस्ति रिलिजको बेलामा आएर हेर्नुभयो, अनि नेपाली सेनाका धेरैजना अफिसरहरूले हेर्नुभएको छ, अनि धेरै प्रतिष्ठित व्यक्तिहरूले हेरेर मैले युट्युबमा हालिदिएको छु क्या। अब त्यो एउटा मान्छेको बिचमा चाहिँ एकदम महत्त्व भएको छ। अब यो कुरा अलिकति बुझाउन नसकेको पनि होला, अब मैले बुझाउन पनि कति अब थाकिसकेँ, तर म थाक्दिनँ। यति मैले मेहनत, यति मैले स्ट्रगल गरिसकेँ कि यो चिजलाई बुझाउनको लागि एउटा एउटा तह र तबकामा त मैले पुऱ्याएँ। अब साउन 18 गते फेरि पनि रिलिज हुँदैछ। अब त्यो बेलामा मैले विभिन्न राजनीतिक दललाई पनि म आग्रह गर्छु, सरकारलाई पनि आग्रह गर्छु।
हजुर हजुर। अहिले विभिन्न यो चलचित्रलाई लिएर विभिन्न मानिसहरूसँग भेटिरहनु भएको छ, कुराकानी गरिरहनु भएको छ, स्कुलहरूमा कलेजहरूमा लगाउनको निमित्त आग्रह गरिरहनु भएको छ। तपाईँको यो 27 वर्षको सिनेमा करियरमा यो चलचित्र निर्माण गरिसकेपछि र अहिले प्रदर्शन गर्दै गरिरहँदाखेरि के सिक्नुभयो, के पाउनुभयो, शिक्षा के पाउनुभयो?
हजुर, सबभन्दा पहिलो कुरो त मैले मान्छेको घर घर होइन, स्कुल स्कुल यसरी म डुलेको पनि थिइनँ। एक किसिमको मलाई फाइदा पनि भयो। मैले मतलब त्यति दुःख गरिरहेको छु कि मैले एउटा स्कुलमा जानलाई, जस्तो आज लिटिल एन्जल स्कुल पुऱ्यायौँ हामी, हाम्रो फडेन्द्र सर लिएर जानुभयो। अनि त्यो मैले अघि भने नि, मैले पूर्व झापादेखि म रूपन्देहीसम्म, पोखरासम्म यो विभिन्न ठाउँमा म आफै गएको छु क्या।
हजुर हजुर,
फेरि हरेक स्कुल स्कुल पुगेको छु मैले, त्यहाँको समाज पनि देख्ने हेर्ने मौका पाएँ होइन। तर यति साह्रो दुःख मैले जिन्दगीमा गरेको थिएन, घर घर जाने गरेको थिएन मैले।
यतिको दुःख गर्नु परेको थिएन।
अब जस्तो गर्मी हुन्छ, घाम पानी, म पनि त मान्छे हो नि, टन्टलापुर घाममा चितवन जस्तो ठाउँमा होइन, पोहोरको दसैँभन्दा अगाडि भदौ जस्तो ठाउँमा चाहिँ म चितवनमा थिएँ।
हजुर हजुर
अब बुटोलमा कहिले कहिले कहाँ कहिले कहाँ होइन, कहिले जाडो हुन्छ अनकन्टार होइन, अस्ति नवलपरासीमा थिएँ जाडोमा म। अनि त्यही भएर अब एक किसिमले त्यहाँको माहौल हेर्न पाएँ, मान्छे चिनेँ मैले, उहाँहरूले पनि त्यो फिल्म हेरिसकेपछि मलाई रेस्पेक्ट गर्नुभयो फेरि। त्यो नहेर्दाखेरि चाहिँ के हो कि फिल्म, अब त्यो फिल्मलाई हेर्ने दृष्टिकोण फरक छ क्या हामी नेपालीमा। त्यो फिल्म त हो नि, त्यो चाहे त्यो सरकार होस्, चाहे त्यो ब्युरोक्रेसी होस्, कर्मचारी होस् होइन, उहाँहरूले चाहिँ अलिकति यो चलचित्र भनेको चाहिँ कुनै पनि विषयको सबैभन्दा ठुलो अभिव्यक्तिको माध्यम हो क्या। तपाईँलाई एक वर्ष लगाएर पढाउनु र एउटा चलचित्र हेर्नुमा त्यो तपाईँले त्यो 2 घन्टामा सबै कुरो छर्लङ्ग बुझ्नुहुन्छ।
हजुर
यो कुरोको बुझाइ चाहिँ हाम्रो विशेष गरी नेताहरूमा, स्कुलका प्रिन्सिपलहरूमा होइन, हरेक मान्छेमा चाहिँ यो जागरण, यो एउटा शिक्षा चाहिँ आउनुपर्छ जस्तो लाग्छ। चलचित्र क्षेत्रलाई उपेक्षा गरिनुहुन्न। हामी हलिउड बलिउड भन्छौँ, त्यही सिनेमा क्षेत्रले देशलाई चिनाएको छ नि त। आफ्नो संस्कृति, भाषा, वेशभूषा, तपाईँको चाहिँ विभिन्न ठाउँहरू हामीले ए फलाना ठाउँ फलाना देशमा यो ठाउँ छ भन्छौँ, चलचित्रको माध्यमबाट हो नि त। आज चलचित्रलाई इन्डिया र चाइना हेर्नु न, हाम्रो छिमेकी देशलाई कहाँ पुऱ्याएको छ भन्नु त।
हजुर हजुर।
अब त्यहाँका स्टारहरूलाई बरु त्यहाँको राजनेतालाई चिनिँदैन, स्टारलाई संसारको मान्छेले चिन्छन्। अनि त्यो सिनेमा हेरेर ओहो गोवा भन्छन्, इन्डियाको चाइनाको एउटा ठाउँ भन्लान् होइन, कुनै हलिउडको कुनै ठाउँ भन्लान्। अझ नेपालको पनि त्यस्तो धेरै ठाउँ छ नि त। सरकारले विशेष गरेर सञ्चार मन्त्रालयले र यो हाम्रो जति पनि चलचित्र सङ्घ संस्था खुलेका छन् नि, यिनीहरूको कुनै कामै देख्दिनँ म। अब एउटा सही प्रोजेक्ट लिएर गएकै छैनन्, सरकारलाई भन्नु पऱ्यो, एप्रोच गर्नु पऱ्यो, लाग्नु पऱ्यो।
होइन, यो दौरानमा तपाईँले जति दुःख गरिरहनु भएको छ, पछुतो त लागेको छैन, अप्ठ्यारो त भएको छैन, नरमाइलो त भएको छैन हजुरलाई?
हजुर, मलाई केही पछुतो लागेको छैन, मलाई केही पछुतो लागेको छैन, म एकदम खुसी छु। म एउटा कुरा के गर्व गर्छु भन्दाखेरि मेरो त्यो 200 लगभग कति 12-13 वर्ष भयो होला, त्योभन्दा अगाडिको 212-13 वर्षभन्दा अगाडिको त्यो नालापानीको युद्ध जसलाई विश्वले मुक्त कण्ठले प्रशंसा गरेको छ, हामीले चिनाएको युद्धको विषयमा मैले चलचित्र बनाएँ। अब म भोलि मरेर गए पनि मलाई पछुतो छैन, किनभने मेरो कृति हो यो भनेको होइन, यो सिनेमा भनेको। भोलि युट्युब मार्फत कुनै पनि च्यानल मार्फत आजभन्दा चाहिँ धेरै वर्ष, वर्षौँ वर्षपछिको पुस्ताले पनि यो चलचित्र हेरेर ओहो नालापानी त हाम्रो यसरी लडेका रहेछन् भनेर मैले एउटा नागरिकको हिसाबले एउटा देशलाई कन्ट्रिब्युसन गरेको हुँ।
एउटा रेकर्ड, एउटा डकुमेन्ट्री जस्तो तपाईँको त्यो एउटा फाइल चाहिँ भयो त्यहाँनिर, तर तपाईँ आफैलाई चाहिँ नढाँटिकन भन्नुहोस् खुलेर, जुन उद्देश्यले यो चलचित्र निर्माण गर्नुभएको थियो, नेपालीहरूप्रति जुन प्रकारको अपेक्षा राखेर यो बनाइसकेपछि कतै के विषय मैले उठाएछु, यस्तो विषय उठाएर कहाँ पुगिँदो रहेछ, यस्तो पनि विषय उठाउने हो भन्ने कहीँ कतै तपाईँलाई यहाँका मानिसहरू देखेर, अवस्था देखेर त्यस्तो लागेन, बेकाममा के विषय उठाएछु भन्ने?
मलाई यो कुरा कुनै पछुतो छैन। मलाई लाग्दैन, होइन मलाई लाग्दैन, कहिले पनि लाग्दैन। म निराश कहिले पनि भएन। मैले भने नि, म गीताबाट मैले धेरै चाहिँ शिक्षित भएको हुनाले गीतालाई मैले चाहिँ साँच्चै भन्ने भने आफ्नो सिद्धान्त नै मान्छु। मलाई सही कर्म गर, फलको आशा नगर भनेको चाहिँ कर्म गर, फल त त्यतिकै पाइन्छ भने हो कि त्यो मान्छेले कर्म चाहिँ गर्ने फल चाहिँ नपाउने भन्छन् होइन।
हजुर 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 हजुर
अनि कतिपय कुराहरू कर्तव्यका कुराहरू हुन्छन् होइन। जस्तो म राष्ट्रमा जन्मिसकेपछि एउटा नागरिक भइसकेपछि मैले आफ्नो कर्तव्य पुरा गरेको हुँ। मैले तपाईँलाई अघि पनि भने, भात खानैकै लागि, बाँच्नैकै लागि त्यो मान्छे भिख माग्ने पनि मागेको छ। मलाई स्पष्ट के थाहा छ भन्दाखेरि मसँग आज भएको कुरो भोलि मसँग हुँदैन र आज मसँग जे छ त्यो हिजो कसैको हो। यति कुरा म क्लियर छु क्या। त्यो भएर मलाई धन सम्पत्ति, घर, त्यो गाडी, त्यो मोज मस्ती या त्यो भनिन्छ नि एउटा सोखिन, त्यो त्यसमा म केही बिल्कुल छँदा पनि छैन।
हजुर हजुर।
त्यो मलाई भए पनि ठिक छ, नभए पनि ठिक छ। त्यो पार्टकै मान्छे परिन क्या म चाहिँ। मैले एउटा केही कर्तव्य पुरा गर्नुपर्छ, बाँच्नको लागि म त्यसरी नै बाँच्छु। म मरेर भोलि म मरेर गएपछि चाहिँ म बाँच्नुपर्छ है भन्ने सोच भएको हुनाले मलाई चाहिँ कहिले पनि पछुतो लागेन, लाग्दैन पनि।
तर पनि आम मानिसहरू अहिले जुनसुकै क्षेत्रमा, त्यो पत्रकारिताको क्षेत्रमा होस्, चलचित्रको क्षेत्रमा होस्, हरेक क्षेत्रमा पहिला के सोच्छन् भने टिक्ने र बिक्ने कुरा मात्र अगाडि ल्याउने र राष्ट्रियताको कुरो त मैले थाहा छँदैछ, नेपालमा राष्ट्रियताको कुरो बिक्दैन। यी कुरालाई हेरेर चाहिँ अलिकति टिक्ने र बिक्नेमै पो जोड दिनुपर्छ है क्या भन्ने।
होइन, यस्तो छ, त्यो कुरा सही हो, सबै मान्छेले त्यही नै गरेको देखिन्छ, त्यो गर्नु पनि पर्छ केही हदसम्म। तर म चाहिँ अलिकति छुट्टै प्रकृतिबाट जन्मेँ कि के हो थाहा छैन। मेरो घर परिवारले पनि मसँग अब्जेक्सन छ, अब अहिलेसम्म यत्रो केही गरेको छैन, यति उमेर भइसक्यो होइन, एउटा कुनै एउटा चाहिँ दीर्घकालीन एउटा बस्ने घरसम्म मतलब भन्नुहुन्छ नि, एउटा सामान्य एउटा केही नै भएको छैन भनेर मलाई भन्नुहुन्छ।
हजुर हजुर
म किन म यस्तै हो होइन, म किनभने म आफ्नो मान्छे भएर जन्मेको अर्थ थाहा छ मलाई होइन, र धन सम्पत्ति भन्ने कुरो पनि थाहा छ मलाई होइन। त्यो भएको हुनाले मलाई यो कुरामा कहिले पनि पछाडि परिनँ। पैसा चाहिन्छ, फेरि पैसा चाहिँदैन भनेको होइन मैले।
हजुर हजुर
पैसा कमाउनुको लागि अन्य बाटाहरू पनि छन् होला, जस्तो मैले अहिले यो 80 देखि 1 लाखको हाराहारी मैले देखाएँ नि, त्यो सही सम्पत्ति त मैले त्यहाँबाट पाएँ क्या।
हजुर हजुर।
मेरो करोडौँ मलाई मेरो यो नालापानीमा डुबेको छ होला, तर त्यो विद्यार्थीहरूले मलाई सम्मान गरिराख्दाखेरि, मलाई चाहिँ आएर मेरो अटोग्राफ लिइराख्दाखेरि, ओहो तपाईँले ठुलो काम गर्नुभयो भनेर भनिराख्दाखेरि, अनि एउटा विद्यालयको प्रिन्सिपलले मलाई चाहिँ बोलाएर एउटा खादा लगाइरहेको, त्यो चाहिँ ठुलो सम्पत्ति कमाए जस्तो लाग्छ कि मलाई। त्यो भएर मलाई कुनै पनि पछुतो छैन। अब कर्म गर्दैछौँ, फल पाइन्छ होला सायद।
युट्युबमा चाहिँ यो कहिलेसम्म हेर्न पाउँछौँ हामीले?
युट्युबमा अलिक समय लाग्छ होइन, युट्युबमा त अब सबै दर्शकहरूले मैले एउटा कुरा, मैले यो चलचित्र निर्माण सम्पन्न भइसकेपछि म सफल भएँ, किनकि चलचित्र पुरा हुन्छ कि हुँदैन भन्ने डर थियो मलाई, किनभने धेरै किसिमका फाइनेन्सियल प्रब्लम आए मलाई मेरो पार्टनरहरूबाटै।
अलिक समय लाग्छ। हजुर हजुर
अब उहाँहरूलाई पनि मलाई धोका दिनुभएको होइन कि उहाँको पैसा सिद्धियो, किनभने यो बनाउँदा बनाउँदै अलिक राम्रो बनाउँ, एउटा क्वालिटीको बनाउँ, एउटा विश्व विख्यातै बनाउँ, एउटा विश्वमा जुन बनिरहेको हुन्छ त्यही क्वालिटीको बनाउँ भन्दा भन्दै हाम्रो पैसा चाहिँ बढी लाग्यो कि, अनि पैसा त मान्छे सीमित लगाएको हुन्छ नि त। त्यो भएर यो युट्युबबाट चाहिँ भोलि सबैले हेर्नुहुन्छ होइन।
हजुर हजुर
युट्युबमा गएपछि मलाई जहाँसम्म लाग्छ हरेक मान्छेले यो सिनेमा हेर्नुहुन्छ। मेरो उद्देश्य के थियो, हरेकले नाला पनि हेरोस्, त्यो भएर मलाई कुनै आपत्ति छैन क्या फाइनेन्सियली।
हजुर हजुर। पहिला एक चरणको चाहिँ स्कुल कलेज सबैतिर देखाउँ, अनि त्यो प्रक्रिया पुरा भइसकेपछि अनि युट्युबमा।
हो, त्यो चाहिँ स्कुल कलेजलाई देखाएर साउन 18 गते देखायो भने एक किसिमको प्रचार प्रसार पनि भयो।
हजुर हजुर।
युट्युबमा पनि मान्छेलाई सबैलाई थाहा हुँदैन नि त, अनि यतिखेर आउँदैछ भन्ने पनि थाहा भयो। एउटा प्रचार प्रसारको लागि पनि र त्यहाँबाट अलिकति हाम्रो के रिकभरी पनि होला, ताकि हामीले त्यहाँबाट आएको पैसाले चाहिँ फेरि मैले चाहिँ अर्को यस्तै विषयमा सब्जेक्टमा फिल्म बनाउने हो क्या। मैले यो चाहिँ फेरि घर बनाउने, त्यहाँबाट आयो अब चाहिँ म यो लाइनै छोडिदिन्छु, म एकदम हरेस खाएँ भनेर त्यो हार्ने मान्छे नै होइन म। यहाँबाट आएको चिजले मैले अर्को फेरि ऐतिहासिक चिज मैले सुरु गरिसकेको छु, त्यो चिज चाहिँ म बनाउन अब तयारी छु। अब यो साउन 18 पछि म त्यो प्रोजेक्टमा राख्छु, यसबाट चाहे पैसा आओस् नआओस्।
जुन विषयमा तपाईँले चलचित्र निर्माण गर्नुभएको छ, हामीलाई त असाध्यै खुसी लागेको छ, गर्व पनि लागेको छ। नेपाली हुनुमा नेपालको गौरवलाई उजागर त्यहाँ गरिदिनु भएको छ तपाईँले, त्यो असाध्यै गर्व र खुसीको कुरा छ। तपाईँलाई धेरै धेरै बधाई र शुभकामना पनि दिन्छौँ हामी।
हजुर हजुर
अन्त्यमा चाहिँ यो चलचित्रलाई लिएर आम नेपाली नागरिकलाई, यहाँको सरकारलाई, हाम्रो समाजलाई तपाईँ के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
हजुर। म एउटै कुरा भन्न चाहन्छु, तपाईँलाई धेरै धेरै धन्यवाद। यसरी मलाई फर्स्ट टाइम कसैले सोध्यो होइन यसरी। अब हरेक नेपालीको यो चाहिँ एउटा वीरगाथा भएको हुनाले एउटा सम्पत्ति हो क्या, यो राष्ट्रको त सम्पत्ति भइ नै गयो, हरेक नेपालीको सम्पत्ति हो। किनभने हामीलाई चिनाएकै त्यही युद्धले हो। विभिन्न युद्ध थिए, नालापानीको युद्ध अझ महत्त्वपूर्ण थियो र यो युद्ध चाहिँ हाम्रो हो। यो म र मेरो टिमले चलचित्र बनाइसकेको छौँ। अब साउन 18 गते रिलिज पनि हुँदैछ र अहिले चाहिँ विभिन्न स्कुल कलेजमा मेरो प्रचार प्रसार पनि गरिरहेको छु र त्यहाँ प्रदर्शन पनि गरिरहेको छु। सबैले यो चलचित्रलाई अपनत्व गरिदिनुहोस्, हाम्रो भनेर सोचिदिनुहोस् क्या। यो फलानु रिमेश अधिकारीको, यो रिमेश अधिकारीको टिमको फिल्म होइन, यो हरेक नेपालीको सिनेमा हो, यो हाम्रो सिनेमा भनेर हरेक पत्रकार साथीहरूले मिडिया मार्फत प्रचार प्रसार गरिदिनुहोस्। विद्यार्थी भाइ बहिनीहरूले आफ्नो स्कुल कलेजमा चाहिँ यो चलचित्र माग गरिदिनुहोस्। प्रिन्सिपल सरहरूले, शिक्षा क्षेत्रमा लागेका व्यक्तिहरूले चाहिँ यो चलचित्र प्रदर्शन आफ्नो स्कुलमा गरिदिनुहोस्। र नेपाल सरकारले, विशेष गरेर नेपाल सरकारले चाहिँ यो साँच्चैकै भन्यो भने नेपाल सरकारले यस्तो सिनेमा बनाउनु पर्ने हो क्या। आज हामीले बनाएको छौँ भने नेपाल सरकारले अपनत्व गरेर यो सिनेमालाई चाहिँ अग्रपन्थीमा ल्याएर चाहिँ यो विश्वभरि नै, नेपाल अधिराज्यभरि र विश्वमा त धेरै ठाउँमा नेपाली बसोबास गर्नुहुन्छ नि त, सरकारले नै अपनत्व गरेर यो चलचित्रलाई चलाउन, प्रचार प्रसार गर्न सहयोग गरिदिनुहोस् भन्ने आग्रह गर्न सकिन्छ होइन, गरिदिनुहोस्। र यो गर्नुपर्छ, यो हाम्रो हो, नालापानी हाम्रो भनौँ सबैले जस्तो लाग्छ मलाई। यही आग्रह गर्न चाहन्छु म।
हस्, असाध्यै खुसी लाग्यो तपाईँलाई सफलताको शुभकामना। अझ यसरी नै राष्ट्रियतालाई विषयवस्तु बनाएर चलचित्रहरू तपाईँको आओस्, हामी कामना गर्दछौँ। यो महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचार र जानकारीको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि प्रदीप धामीजी, तपाईँलाई मलाई धेरै समयदेखि वाच गरिरहेको थिएँ, आज यो सन्दर्भ जोड्यो, धेरै राम्रो क्वेसनहरू गरिदिनु भयो नालापानीको विषयमा, त्यसको विषयमा। तपाईँलाई धेरै धेरै धन्यवाद। हिमाल अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
हस्, आभारी छु। हस्।
Himal Online TV.